नमस्कार, welcome welcome आदरणीय गाइजहरू। आज म यहाँहरूलाई यस्तो भिडियो प्रस्तुत गरेको छु है, मिनी भ्लग, छोटो भ्लग। आदरणीय दर्शकबिन, आज गाउँघरको पूजाको हरेक गाउँमा चलन हुन्छ नि, ऐतिहासिक चाहिँ परापूर्वकालदेखि पुर्खाको कालदेखि गर्दै आएको पूजाको झलकको मैले केही भिडियो यहाँहरूमा आज प्रस्तुत गरेको छु है। हेर्दै जानु होला है, भिडियो छोटो छ, छोटो सम्झनाको लागि राखेको छु है। तल अरू केही पनि होइन, एउटा सम्झनाको लागि भ्लगको रूपमा राखेको छु मैले, छोटो भ्लग। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय भ्युवर्सहरू, आदरणीय फलोवर्सहरू, हजुरको पनि गाउँ छ, मेरो पनि गाउँ छ है, सबैको गाउँ छ। गाउँघरमा परापूर्वकालदेखि पुर्खाहरूले गरिआएको चलनहरू, यो कुनै नयाँ चलनहरू होइन है। गाउँघरको जङ्गलतिर गाउँभन्दा केही पर पूजा गर्ने अनि सामूहिक रूपमा प्रसाद खाने, भोज खाने, भात खाने। यहाँ चाहिँ प्रसादको रूपमा चाहिँ भात पनि खाएको छ चाहिँ यहाँ गाउँलेहरू। गाउँतिर त अहिले सुनसानै छ कि, त्यही गाउँमा भएको केही मान्छेहरू हेर्नुहोस् है, गाउँको केही पर गएर बारीमा बसेर पूजा गरेर प्रसाद खाँदै रमाइलो गरिरहेको छन्। यो सम्झना भएन त आदरणीय गाइजहरू, आदरणीय मित्रहरू? हरेक गाउँघरमा आफ्नो आफ्नो मौलिकता, आफ्नो आफ्नो परम्परा, संस्कृति, छुट्टै किसिमको पहिचान लुकेको हुन्छ। यही न सम्झना स्वरूप पछिल्लो पिँढीहरूले पनि यसरी खाँदो रहेछ भन्ने देखुन् र चाहिँ यसको अनुसरण गरून् र चाहिँ यो परापूर्वकालदेखि यो अहिले गरिएको चलन होइन, यो धेरै पहिलादेखि हाम्रो पुर्खाको कुन कालखण्डमा, इतिहासको कुन कालखण्डमा यहाँ कहिलेदेखि मानव बस्ती बस्न थाल्यो र त्यो कालदेखि नै यो पूजा गर्दै आएको परम्परा चलिआएको पुरानो बुढापाकाहरू बताउनुहुन्छ र त्यसैलाई अनुसरण गर्दै अहिलेका पिँढीहरू गाउँमा बसेकाहरूले यसरी पूजा गरेर प्रसाद खाएर यसरी देवी देवताहरू खुसी हुन्छन् भन्ने चाहिँ एउटा मान्यता रहिआएको छ। त्यही मान्यता अनुसार यसरी चाहिँ यो आज पूजापाठ गरिएको छ। त्यसको केही छोटो झलक, मिनी झलक भ्लग भनेर भनिएको भनेर मैले नामकरण गरेको छु। लामो छैन है। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि आफ्नो गाउँठाउँको परम्परा संस्कृतिहरूको यस्ता पूजा गरिने चलनहरूको याद दिलाउनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। र चाहिँ यसरी मेरो आफ्नै गाउँको यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटमा अवस्थित गाउँको केही पर पूजापाठ गरेर यसरी गाउँलेहरू सबै भेला भएर जम्मा भएर त्यहाँ प्रसाद खाँदै भलाकुसारी गर्दै यसरी यो पूजा गरेर सम्पन्न गराएको छ। र यसो मैले छोटो भिडियो राखेको छु, केही सम्झना होस् पछि, परन्तु चाहिँ हाम्रो भविष्यमा पनि भविष्यका पिँढीले पनि देखुन् र चाहिँ यो सम्झना रहून् भनेर मैले चाहिँ युट्युबमा यो भिडियो राखेको हुँ। र चाहिँ आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, हजुरहरूलाई पनि मनपर्छ भने यो भिडियो हेरिदिनु होला र यो भिडियो कस्तो लागेको छ, हजुरको ठाउँबाट कस्तो देखिरहनु भएको छ, यो कला संस्कृति, यो परम्परालाई यहाँले कस्तो रूपमा लिनुहुन्छ, मेरो विचारमा त लाग्दछ यसलाई संरक्षण गर्नुपर्दछ, भलै परिमार्जन गर्नुपर्ने होला। त्यसकारण चाहिँ यहाँहरूको विचार कस्तो लाग्दछ भिडियोमा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है, सल्लाह सुझाव दिनु होला है। भिडियो राम्रो नराम्रो जस्तो सुकै भए पनि त्यति भिडियो क्लियर त आएको छैन। यहाँलाई भने जस्तो चाहिँ मैले अपेक्षा गरे अनुसार यो यहाँहरूको माझ मैले पुर्याउन त सकेको छैन, भलै जति गरे यसलाई चाहिँ हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।